हेलो गाइस, नमस्ते, welcome back to my YouTube channel Khaltebani Thito vlog. Guys, म पनि सन्चै छु, तपाईँहरू पनि सन्चै होला भन्ने धेरै आशा राख्दै म तपाईँहरूलाई स्वागत गर्दै आज चाहिँ म केरा काट्न लागेको छु गाइस। अब यहाँ केरा पनि पाकिरहेको छ, पछाडि मेरो ब्याकमा, ब्याक साइडमा केरा छ। म कसरी काट्ने, काटेर गमाउने छु है गाइस। अब चाहिँ ताजा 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 केरा बोटमै पाकेको छ है, एकदम प्योर मालभोग केरा है गाइस। ल एकछिनपछि म ढाल्ने छु है, कसरी काट्ने, चट्ट काटेर म कसरी घर लान्छु है गाइस है। गाइस, अब चाहिँ म यहाँ केरा काट्न लागेको छु। यहाँ चाहिँ घर धनी चाहिँ आयो भने म टाप भएको छु है त गाइस। ल गाइस, केरा पाकिसक्यो है। गाइस, अब त केरा काट्यो, चट्ट लिएर आउँदैछु।
जा।
को तँलाई कहाँ खिचेको त? के?
जा। हेर्नु, त्यहाँ भिडियो गर्दै मलाई देखाउँदै गर्दा। हेर्नु, बुबा, च्याक च्याक गरेर। खोलाको गएर भन्दै।
हेलो गाइस, म चाहिँ अब केरा काट्दैछु। ऐस्ट। यस्तो काट्नुपर्छ है गाइस। ए खिस। ए खिस। ए खिस। ए खिस। त मिठो खाना चाहिँ एक कोसा खाएको। ल गाइस, अब त यो मात्रै। कति कोसा चाहिँ गर्छु है गाइस, कति कोसा चाहिँ? 1, 2, 3, 4, 5, 6, 7, 8, 9, 10, 11, 12, 13, 14, 15, 16, 17, 18, 19, 20, 21, 22, 23, 24, 25, 26, 27, 28, 29, 30, 31, 32, 33, 34, 35, 36, 37, 38, 39, 40, 41, 42, 43, 44, 45, 46, 47, 48, 49, 50, 51, 52, 53, 54, 55, 56, 57, 58, 59, 59 दुना 118 ठ्याक्कै। खाइसकेछ है एउटाले है। अनि सुकिँदैन नि त एकछिन। लोकल कुखुरा बनाउँदैछु गाइस। लास्टै साह्रो या।
2 वर्ष भइसक्यो, साह्रो हुनु।
साह्रो रहेछ।
बार्की के हो यसको चाहिँ चट्ट खानुपर्छ कि गाइस। गाइस, ल अब चाहिँ यस्तोले पोल्नुपर्छ।
ठुलै नि फुल त गच्चा गच्चा छ।
लोकल कुखुरा चाहिँ यस्तो स्टाइलमा पोल्यो भने दामी मखमख आउँछ।
तर ल
कालै कालो आएर
कत्रो हो भन्नु मैले।
त्यो आँखी पौसलले गर्दा अलिक डोल्दै थियो।
डोल्दै थियो। तारले पौसले नमार्ता हो त्यसलाई। माछा पल्कियो कि।
गाइस, पनि मजाले पोल्यो या।
आधा किलो।
काल त बाजेको नि बाँड्नु त। मेरो कुखुराले राम्रो।
अब मैले आठ माछा
गाइस, पोलेर यस्तो भएको छ चट्ट। लोकल स्टाइलमा।
उँधो
निकाल्नु पर्ने थियो। त्यो गर्न आइयो भन्दाखेरि काम कराएको।
हेलो गाइस, ल अब चाहिँ माछामा लोकल मासु पकाउँदैछु कडाइमा। यस्तो दामी हुन्छ कडाइमा पकाएको। यतापट्टि फेरि लोकल मासुको बारबिक्यू छ। यत्रो भात पाकिसक्यो यतापट्टि। कोइला कलेक्सन, कोइला कलेक्सन चाहिँ यतापट्टि भात पकाउने कि भात तरकारी होइन चट्ट। छिप्पेको कुखुरा हो यार गाइस, छिप्पेको कुखुरा हो, यस्तो खतरा हुन्छ झोल बनाएर खाने। त्यो पनि यता मसला नि हाल्दौँ, लोकल स्टाइलमा पकाएर खानु पऱ्यो आज। अब लोकल स्टाइलमा यतापट्टि एउटा सङ्ख्या दिनु पर्ला गाइस, यतापट्टि यस्तो घुमाउनु पऱ्यो क्या, ठन। ए विदेशतिर मालदिप्सतिर उतातिर यस्तो यस्तो गरेर चट्ट यस्तो गरेर चाहिँ ऊ पोल्छ नि भुङ्गुर, खसी पोल्छ नि, त्यस्तै गरेर पोल्दा खानु। घुमाइ घुमाइ क्या यसरी फना नन घुमाइदिने। यो चाहिँ अहिले पहिला यो गर्नु पऱ्यो, फना न न न न यसरी क्या यसरी गाइस। ओ गाइस, लोकल स्टाइलमा यो खरारो भयो गाइस, यतापट्टि पनि खरारो। लोकल स्टाइलमा खरारो यसरी घुमाउने कि खरारो लोकल स्टाइलमा।
त्यो पानीमा त्यहाँ राख्दैन त्यो कोइलामा। ढकन लाखा।
ल गाइस, अहिले चाहिँ म भात खाएको थोरै हाल्छु है, ढेँडोसित खाएको अहिलेलाई यतिकै। लास्टै सानो छ कि 2 वर्षको हो कुखुरा। अहिले ढेँडोसित खाएको चाहिँ म हाल्छु।